हुनुहुन्छ? कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ यो जीवन जो हामीले जीवन पाएका छौँ, यो जीवन चाहिँ हामी रोगी भएर बाँच्न चाहने, रोगी भएर क्या, रोगी भएर अर्थात् अस्वस्थ भएर बाँच्न चाहने कोही हुनुहुन्छ? हजुरहरू यो हलभित्र कोही हुनुहुन्छ भन्नुहोस् त?
कोही चाहन्न, चाहन्न,
कोही हुनुहुन्छ? लु भन्नुहोस् है, कोही हुनुहुन्छ भने। हजुर, कोही व्यक्ति, कोही हजुरहरूमध्ये कोही हुनुहुन्छ यो हलभित्र जो उपस्थित हुनुहुन्छ आज कि यो जीवन जो पाएका छौँ यो जीवन चाहिँ रोगी भएर बाँच्न चाहने अर्थात् अस्वस्थ भएर बाँच्न चाहने कोही हुनुहुन्छ त?
कोही चाहन्न,
हुनुहुन्छ हजुरहरू?
कोही चाहन्न।
कोही हुनुहुन्छ? हुनुहुन्न। हेर्नुहोस्, हुनुहुन्न है, कोही हुनुहुन्न। हुन्न, यो धुलो मैलो माटो त के छ र, हामी त किसानको छोरो पनि हो, यसो लुगामा हिँड्दा धुलो माटो भइहाल्छ। ठिक छ, एनिवे धन्यवाद हजुरलाई। ल धन्यवाद। यहाँ सुन्नुहोस् है हजुर, के छ भन्दाखेरि यो अस्वस्थ रोगी बन्न चाहने कोही हुनुहुन्छ त यहाँ भन्दा हुनुहुन्न। यसको अर्थ के हो भन्दाखेरि हामी सबैजना स्वस्थ जीवन बाँच्न चाहन्छौँ, यस or no? हो कि होइन भन्नुहोस् त?
यस, हो हो हो।
हो, हामी स्वस्थ जीवन बाँच्न चाहन्छौँ। हेर्नुहोस् है, त्यसैले मैले अर्को कुरा राखेँ यहाँलाई। यो हलभित्र यो स्वस्थ जीवन सँगसँगै अरू कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो यो जीवन हामीले पाएका छौँ, यो जीवन चाहिँ अत्यन्तै गरिबीको जीवन होइन, दरिद्रताको जीवन अथवा अभावको जीवन गुजारा गर्न चाहने कोही व्यक्तिहरू हुनुहुन्छ त? यसो हात उठाउनुहोस् त हजुर। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? अभाव, गरिबी, दरिद्रता, हजुर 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 चाहनुहुन्छ त? चाहनुहुन्न नि झन् उहाँ हेर्नुहोस्। ओहो, ताली बजाइदिनुहोस् सर, ताली। हामी हेर्नुहोस्, गरिबी, अभाव र दरिद्रताको जीवन त झन् हामी चाहँदै चाहँदैनौँ। हेर्नुहोस्, त्यसको अर्थ के हो भने हामी के चाहन्छौँ त? त्यसो भए हामी के चाहन्छौँ भन्दाखेरि समृद्धशाली जीवन जिउन चाहन्छौँ।
समृद्धि।
Yes or no?
यस,
समृद्धशाली जीवन जिउन चाहन्छौँ, हो कि होइन भन्नुहोस् त?
हो।
हो। त्यसैले मैले अघि भनेको नि हजुरहरूलाई, हामी के चाहन्छौँ समग्रमा भन्दा स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहन्छौँ, हो कि होइन?
समृद्धि। हो।
हो। ल फेरि अब चाहिँ एकचोटि ट्राई गरौँ त, सबैले माथि, औँला माथि, ओके। ल सबैले है, सबैले अब यहाँ सबैले हो, बस यसो यसो गरिसकेपछि अलिक माथि हो। यस, हामी के चाहन्छौँ? स्वास्थ्य, सौन्दर्य र समृद्धि।
स्वास्थ्य, सौन्दर्य,
र सबैले भन्नुहोस् त,
स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहन्छौँ, चाहन्छौँ, चाहन्छु।
चाहन्छु, चाहन्छु, चाहन्छु। फेरि एकचोटि भन्नुहोस् त, स्वास्थ्य, सौन्दर्य, समृद्धि।
स्वास्थ्य, सौन्दर्य र समृद्धि चाहन्छु।
जोरदार ताली प्लिज। स्वास्थ्य, सौन्दर्य, समृद्धि चाहिँ यहाँनिर यसो हजुरले, किनकि उहाँ हाम्रो प्राज्ञिक व्यक्तित्व, कलेज पढाउनुहुन्छ, लेक्चर है, टिचर हुनुहुन्छ, हेर्नुहोस्। त्यसैले उहाँलाई बानी हुन्छ नि त्यहाँ लेख्नुको लागि। हेर्नुहोस् है, के लेख्नुहुन्छ उहाँले? स्वास्थ्य है। Okay, thank you Chiranjeevi sir, thank you है। उहाँलाई पहिलो नम्बर स्वास्थ्य, दोस्रो नम्बर स्वास्थ्यपछि सौन्दर्य, सौन्दर्य र लास्टमा समृद्धि। ल अब यो समृद्धि भन्ने चाहिँ के हो भन्दाखेरि मानौ न पैसा होइन, कि कोही समृद्धि भन्ने नाम छ हजुरहरूको यहाँ? कोही नाम समृद्धि नाम गरेको कोही हुनुहुन्छ? म यसै गरी एउटा प्रोग्राम हलमा यसै गरी गरिरहेको थिएँ, के अरे ट्रेनिङ गरिरहेको थिएँ, प्रोग्राम गरिरहेको थिएँ।
छैन।
अनि समृद्धि समृद्धि भन्ने कुरो आयो नि त। एकजना समृद्धि भन्ने चाहिँ म्याडम पनि त्यहाँ हुनुहुँदो रहेछ, उहाँ रातो पिरो भएर बस्नु भएको रहेछ। कतिपटक मेरो मात्रै नाम निकाल्ने होला भनेर। यहाँनिर कोही त्यस्तो समृद्धि नामको कोही हुनुहुन्छ भने अन्यथा नलिनुहोस्। हामी समृद्धिको कुरा चाहिँ के हो भन्दाखेरि आर्थिक समृद्धिको कुरा गरिरहेका छौँ, ठिक छ। ल अब हामीले यहाँनिर यो स्वास्थ्य, सौन्दर्य र समृद्धिको एउटा महाअभियान हो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल। र यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल चाहिँ यति भनेपछि हजुरले के बुझ्नुहुन्छ भने एउटा चाहिँ तपाईँको अभियानको रूपमा अगाडि बढिरहेको छ। र यसको मुख्य उद्देश्य नै हामी के, एउटा अभियान नै के हो भने स्वास्थ्य, सौन्दर्य र समृद्धिको अभियान हो।
समृद्धि।
र यसको मुख्य उद्देश्य के छ भने नेपालमा रहेका विभिन्न तपाईँको प्राकृतिक स्रोत साधनहरूको उच्चतम उपयोग गर्ने र नेपालमा रहेका विभिन्न जडीबुटीहरू, विभिन्न चाहिँ प्राकृतिक स्रोतहरू।
यिनीहरूको चाहिँ तपाईँको उच्चतम उपयोग गर्ने र यसको चाहिँ साथमा नेपालमा तपाईँको स्वरोजगारीको सिर्जना गर्ने अथवा चाहिँ रोजगारको अवसर सिर्जना गर्ने यसको अर्को मुख्य उद्देश्य हो। यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको नेपालको प्राकृतिक स्रोत साधन, यहाँको जडीबुटीहरूको उच्चतम उपयोग भयो भने नेपालमा तपाईँको स्वरोजगारीको अवसर सिर्जना हुन्छ। नेपालमा स्वरोजगारीको सिर्जना भयो भने देश तपाईँको चाहिँ आर्थिक रूपमा अथवा अर्थतन्त्र चाहिँ समृद्ध बन्छ। यो देशको, यो राष्ट्रको आर्थिक अवस्था समृद्ध भयो भने हजुर हामी जस्तो सबै नागरिकको जीवनमा तपाईँको चाहिँ स्वास्थ्य पनि, सौन्दर्य पनि, समृद्धि पनि के हुन्छ भने समृद्ध हुन्छ अथवा चाहिँ अर्थतन्त्र, आर्थिक क्षेत्र चाहिँ, आर्थिक अवस्था चाहिँ मजबुत हुन्छ। त्यहीसँग सम्बन्धित रहेर मुख्य त्यही उद्देश्य लिएर आज आइबोस ग्लोबल लाइफ इन्टरनेसनल, यसको काठमाडौँमा यसको हेड अफिस रहेको छ। आजभन्दा 6 वर्ष अगाडि यस चाहिँ औपचारिक रूपमा सुरुवात भएर आज काठमाडौँमा यसको आफ्नो हेड अफिस, प्रधान कार्यालय काठमाडौँमा स्थापना गरेर देशभरिका तपाईँको 40 भन्दा विभिन्न बढी स्थानहरूमा यसले आफ्नो शाखा कार्यालयहरू, सेवा केन्द्रहरू विस्तार गरेर यो अगाडि बढिरहेको छ भने आजको डेटसम्म आइपुग्दाखेरि झन्डै 1 लाखभन्दा बढी मानिसहरू, 1 लाखभन्दा बढी व्यक्तिहरूको स्वास्थ्य, सौन्दर्य र समृद्धिको क्षेत्रमा यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको छ। प्रत्यक्ष रूपमा यसले चाहिँ जुन महत्त्वपूर्ण योगदान पुर्याएको अवस्था छ आज देशभरि हेर्ने हो भने। र यसरी यो कम्पनी एउटा संस्थाको रूपमा, एउटा चाहिँ कम्पनीको रूपमा अगाडि आउँदै गर्दाखेरि यसले आफ्नै एउटा इतिहास निर्माण गरेको छ। हामी एउटा गर्वका साथ भन्न सक्छौँ, नेपालमा नेपाली व्यक्ति अथवा नेपालकै व्यवस्थापन, नेपाली मानिसहरूको एउटा उद्यमीहरूको एउटा चाहिँ सङ्गठन, जसबाट चाहिँ त्यो परिकल्पनाबाट तयार भएको एउटा संस्था र यो नेपालको पहिलो डाइरेक्ट सेलिङ संस्था अथवा नेपालको पहिलो डाइरेक्ट सेलिङ कम्पनी, एउटा नेपालको चाहिँ तपाईँको पहिलो डाइरेक्ट सेलिङ कम्पनीको रूपमा चाहिँ यो अगाडि स्थापित भएको संस्था हो। र यही कम्पनी आजको डेटमा यो कम्पनीद्वारा आयोजित यो विशेष भेटघाट कार्यक्रम हजुरहरूसँग भेटघाट गर्ने अवसर जुरेको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद। फेरि पनि म जोरदार ताली बजाउँछु। अब यो क्रममा हेर्नुहोस्, हजुरको स्वास्थ्य, सौन्दर्य, समृद्धिको कुरा त छँदै नै छ। यो सँगसँगै तपाईँको अघि नै हाम्रो एम सरले भन्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय भ्रमणहरू। हेर्नुहोस्, अन्तर्राष्ट्रिय भ्रमणको कुरा गर्ने हो भने अहिलेसम्म यो कम्पनीबाट झन्डै 1100 भन्दा बढी मानिसहरू, 1100 भन्दा बढी मानिसहरू जो कम्पनीसँग आबद्ध रहनुभएका हाम्रा उपभोक्ता तथा वितरकहरू अन्तर्राष्ट्रिय भ्रमण गर्न सफल भइसक्नु भएको छ। विभिन्न स्थानहरूमा, विभिन्न देशहरू भ्रमण गरेर आइसक्नु भएको छ। यस्तो अवस्था रहेको छ भने तपाईँको चाहिँ आजको डेटसम्म हामीले यो अन्तर्राष्ट्रिय भ्रमण सँगसँगै अघि उहाँले पेन्सन भन्दै हुनुहुन्थ्यो कि कम्पनीको तर्फबाट एउटा रोयल्टी बोनसको रूपमा, रोयल्टी आम्दानीको रूपमा त्यो वार्षिक के अरे आम्दानी भएका केही व्यक्तित्वहरू यो हलमा अहिले हुनुहुन्छ। म उहाँहरूलाई यो स्टेजमा आज हाम्रो कम्पनीको अध्यक्षज्यूबाट उहाँहरूलाई बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। म उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु। कृपया उहाँहरूलाई म अग्रपङ्क्तिमा आइदिनको लागि पनि अनुरोध गर्छु। मैले उहाँहरूको नाम लिएँ कि हाम्रो कम्पनीसँग, यो संस्थासँग आबद्ध रहेर अगाडि बढिराख्नुभएका जो रोयल्टी अचिभरहरू यो कम्पनीको अगाडि बढ्दै गर्दाखेरि आर्थिक रूपमा पनि एउटा सम्पन्नता हासिल गर्ने र विश्व भ्रमण गर्ने, अन्तर्राष्ट्रिय भ्रमण गर्ने व्यक्तित्वहरूको लिस्टमा आज यहाँ उपस्थित हुनुभएका केही व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै खडक रुचाल सर हुनुहुन्छ, रोयल्टी क्लब अचिभर। कृपया म उहाँलाई यो अग्रपङ्क्तिमा उपस्थित हुन अनुरोध गरेँ र हजुरहरूले ताली बजाउनु हुनेछ।